राजा हुँदा बित्तिकै तपाईँहरूले देख्नुभयो होला, केही महिना अगाडि, सायद केही वर्ष अगाडि, एक वर्ष अगाडि प्रचण्ड हाम्रो प्रधानमन्त्री हुँदाखेरि भारतमा जानुभयो। 10-12वटा नरकट्टी नाच्ने महिला दिदीबहिनीहरू आएर नाचेर स्वागत गरेको त्यस्तो लज्जास्पद कुराहरू देख्नुभयो। त्यसपछि त्यहाँ राँगाका कुराहरू आए, कहीँ पूजा गरेका कुराहरू आए, त्यो तपाईँहरूले देख्नुभयो होला। तर के हुन्छ भने राजा यो देशमा हुँदा बित्तिकै विश्वको पोर्टफोलियोमा, सुन्नुहोस् है कुरा, हाम्रो देशमा राजा हुँदा बित्तिकै विश्वको पोर्टफोलियोमा राजाको स्थान सर्वश्रेष्ठ हुने गर्दछ। त्यस कारणले भारतले आफू झुक्नुपर्छ त्यहाँ नरेश भएपछि भनेर भारतले चाहँदैन, अमेरिकाले चाहँदैन र विभिन्न यो देशलाई कुदृष्टि लाउने देशहरूले यहाँ राजा देख्न चाहँदैनन्। र राजाको पतन हुनुको कारण पनि के हो भने श्री 5 वीरेन्द्र सरकार हुने बेलामा काङ्ग्रेसलाई नेती सोनिया गान्धी र उनका पति आउँदाखेरि पशुपतिमा चाहिँ नि राजा त्यहाँका पशुपतिले चाहिँ तपाईँ यो धर्मभन्दा अलि बाहिरको ऊ हो, त्यसले गर्दा तपाईँ यहाँ छिर्नु पाइँदैन भन्दाखेरि राजासँग अनुरोध गर्दाखेरि राजाले पनि म पशुपतिको विरुद्धमा त बोल्न सक्दैन, त्यहाँ त हाम्रो आराध्य देव हुनुहुन्छ भन्दाखेरि त्यहाँबाट सुरु भयो यो राजालाई हटाउने। र त्यसपछि हाम्रो माओवादी द्वन्द्व जुन आयो 10 वर्षे, त्यस क्रमबद्ध हुँदैमा होइन, त्यही बेलामा ज्ञानेन्द्र सरकारले अब एउटा कु गर्नुभयो, दुर्भाग्यवश कु भयो र त्यहाँनिर जनताले आन्दोलन भयो 62-63को। तर 62-63को आन्दोलन त प्रष्टै छ नि, संसद पुनर्स्थापना मात्रै हो के। र त्यसपछि 64 सालमा चुनाव भयो। चुनाव हुनुभन्दा अगाडि एउटा प्रोफेसन टोलीहरू खटाइएको थियो गाउँैभरि टोलैभरि। त्यो ऊ कहाँ छ त, दस्तावेज कहाँ छ त? त्यहाँनिर कसैले राजा गणतन्त्र चाहिन्छ भनेर कुनै पनि जनताले भनेका थिएनन्। भन्नुभएको थियो त त्यो 601 जुन संसद हुनुहुन्थ्यो त्यो संसदका 51-52%ले यो देशलाई गणतन्त्र पनि बनाइदिनु भयो, धर्मनिरपेक्ष पनि बनाइदिनु भयो। फलस्वरूप के भयो त? यो देश त दैविक शक्तिले चल्ने देश हो। अब म अलिकति 2223को राजाको पालामा आउँछु। 2223 पालामा पनि भारतमा चाहिँ ब्रिटेन थियो र यो नेपाल एउटा विखण्डित रूपमा थियो र यसमा वैदिक शक्ति भनेर मैले अदृश्य शक्ति भन्छु नि, त्यस बेलामा गुरु गोरखनाथ, शिवको अवतार गुरु गोरखनाथ आएर राजा त्रिभुवनको लाई चाहिँ दिव्य उपदेश दिए, दिव्य शक्ति दिएर यो देशलाई एकीकरण भयो। र यहाँ चाहिँ नि त्यो जमानामा पनि ब्रिटिसको गिद्धे नजरलाई परास्त गरेको राजाको इतिहास हो। त्यसले गर्दाखेरि मैले छोटकरीमा यो कुरो भन्न चाहेँ, किनभने लामो भयो भने धेरै साथीहरूले हेर्नुहुन्न र यो क्रमशः म तपाईँहरूलाई बताइजानेछु। त्यसले गर्दाखेरि राजा के कारणले चाहिँ नि यहाँ इम्पोर्टेन्ट रहेछ त, मुख्य कुरा राजाले गरेका कुराहरू मैले भने। र।